ल्याएछ है कहाँबाट रे?
ल्याएछ है, ल्याएछ।
सम्पूर्णलाई फेरि पनि नमस्कार। र आज हामी ग्रिन ट्रीमा फेरि हाम्रो अर्को तेस्रो डोनेसन कार्यक्रममा छौँ र अहिले चाहिँ हाम्रो यो डोनेसन चाहिँ आज हाम्रो मेयर साहबको जन्मदिनको शुभ अवसर पनि परेको छ कोइन्सिडेन्टली। र आज चाहिँ हामीलाई हाम्रो धरान 19 निवासी आदरणीय अमृत कुमार राई सर, जो हाल युकेमा हुनुहुन्छ र अहिले चाहिँ उहाँ बिदामा आउनु भएको छ, उहाँले चाहिँ हाम्रो डाँडा घोपा धरान 17 को सुषमा तथा सनम याखा को जुन घरमा आगो लागि भएर जुन उहाँहरू पीडित हुनुहुन्छ र हाम्रो श्रमदानद्वारा पुनर्निर्माणको जुन कार्य भइरहेको छ त्यसमा चाहिँ हामीलाई अलिकता घर फिनिसिङ गर्नु रकमहरू अपुग भइरहेको अवस्था जुन हाम्रो संयोजक लीला बुढाथोकी सरले चाहिँ बारम्बार भनिराख्नु भएको छ, हामीले चाहिँ अलिकता त्यहाँ आर्थिक सहयोग अलिकता नपुग भएर घरलाई सम्पन्न गरेर हस्तान्तरण गर्न पनि ढिलो भइरहेको अवस्थामा चाहिँ हाम्रो अमृत कुमार राई सरले चाहिँ विभिन्न सामाजिक सञ्जालमा यो कुराहरू थाहा पाएर आज यस पावन अवसरमा चाहिँ उहाँले हाम्रो रु 10,000 चाहिँ सनम याखा तथा सुषमा याखाको लागि डोनेट गर्न गइराख्नु भएको छ र यो चाहिँ उहाँलाई प्रदान गरिदिन हुन र ग्रहण गरिदिन हुन चाहिँ हाम्रो संयोजक जुन हाम्रो चाहिँ पुनर्निर्माण घर पुनर्निर्माणको संयोजक हुनुहुन्छ हाम्रो लीला बुढाथोकी सर, जो अहोरात्र खटिराख्नु भएको छ, उहाँलाई चाहिँ यो ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
दाजुले हजुर हस्तान्तरण।
है त, धन्यवाद।
ल धन्यवाद।
म अहिले आज इमर्जेन्सी पऱ्यो होइन, अनि यति नै रह्यो। आवश्यक पऱ्यो भने म 2 हप्तापछि फेरि केही नपुग्छ भने पनि अलिक नपुग्छ पर्ला नै, म फेरि केही आउँला है त।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद र अमृत सरलाई र आफ्नो धन्यवाद छोटो धन्यवाद राखिदिनु हुन हाम्रो संयोजक लीला बुढाथोकी सरलाई म विनम्र अनुरोध गर्दछु।
आज सर्वप्रथम मैले आज दिनै नसकिने धन्यवाद छन्। यो आज संयोजक, यो चाहिँ यो संयोग चाहिँ आज भगवान्ले नै जोडाउनु भएछ। हाम्रो निश्चल सर र म सुरुदेखि ठोकियौँ, फेरि आज त्यस्तै त्यस्तै कार्यक्रम पनि परेको, फेरि तिनैजना ठ्याक्क उहाँलाई पनि भगवान्ले जुराउनु भएको रहेछ, मलाई पनि उहाँलाई पनि, र हाम्रो फेरि सञ्चारकर्मीज्यूहरू मिडियाका हाम्रो सरहरूलाई पनि फेरि झ्याप्पसँगले फेरि सबैजनालाई जुराउनु भएको रहेछ। र हाम्रो उहाँ सरले पनि यहाँनिर अलिकति भूमिका खेलिदिनु भएछ। र सम्पूर्णलाई हाम्रो आदरणीय दाजु, हाम्रो आदरणीय सरलाई, हाम्रो अमृत सरलाई, धरान 19 निवासी सरलाई धेरै धेरै आभार व्यक्त गर्न चाहन्छौँ। र हाम्रो होप धरानका अध्यक्ष निश्चल परिस्थिति सर बिचरा त्यो घर बन्दै गर्दाखेरि राति 8 बजे पनि यहाँ उहाँको बसोबास छ कहाँ, उहाँ राति 8 बजे पनि त्यो ठाउँमा पुगेर सबै हेरेर आपद विपद के पर्छ कसो पर्छ जानकारी गराउनु लीला सर भन्दै राति 8 बजीसम्म त्यो ठाउँमा बसेर आउनु भएको।
म हेर्दैछु,
आज फेरि ठ्याक्कसँगले भगवान्ले सबैजनालाई जुराउनु भएछ। त्यसै गरी हजुर जस्तै हाम्रो अमृत सर जस्तै अरूले पनि हाम्रो के कति हिसाब किताब छ, हामी चाँडै नै यो हिसाब किताब पनि गरेर सार्वजनिक गर्नेछौँ। हाम्रो होप धरानका अध्यक्षज्यू निश्चल प्रविधि सर पनि यहीँ हुनुहुन्छ र म पनि यहीँ छु, सर पनि जोडिनु भएको छ। त्यसै गरी दाताहरू जोडिनु भयो भने अवश्य पनि हामीलाई जे जति ऋण लागेको छ त्यो हामी चुक्ता पनि गर्नेछौँ र चाँडोभन्दा चाँडो त्यो घर हस्तान्तरण पनि गर्नेछौँ। अब हामी चाँडै नै हिसाब किताब गरेर फेरि यही अनुहारहरू, यही सञ्चारकर्मीहरू पनि तपाईँहरूमा जोडिनेछ। र यहाँ दाजुलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म। हवस्, र निश्चल सरलाई पनि धेरै धेरै धन्यवाद र सम्पूर्ण सञ्चारकर्मीज्यूहरूलाई पनि धन्यवाद।
ल धन्यवाद है। ल खुसी लाग्यो। अब के गर्नु यस्तो
अघि नै हाम्रो लीलाजीदेखि यो कुरा मैले बिहान
दर्शक महानुभावहरू, तपाईँहरूले देखिहाल्नुभयो, उहाँ चाहिँ युकेबाट आएर चाहिँ एकदम मनकारी दाता हुनुहुन्छ र उहाँले चाहिँ सहयोग गर्नुभएको छ। अघि पनि तपाईँको खानेपानीमा एकदमै खट्ने हाम्रो
धरान 19 हो।
माकुमको टिमलाई पनि दिनुभएको छ भने अहिले पनि उहाँहरूले एउटा घरको लागि निर्माणको लागि पनि केही सहयोगहरू गर्नुभएको छ।
म हरेक साल म एक महिना अनि तपाईँहरूको म
एकदमै खुसी लाग्यो।
एउटा पनि मिस गर्दिनँ क्या। तपाईँहरूको यो धरानको एक्टिभिटी सबै मेरो मन मस्तीमा छ।
अनि यस्तो सानो सानो कुराहरू पनि उहाँको त्यो नपुगेकोहरू मैले देखेँ। अनि अब चाहिँ सब केही गर्नु अलिकति केही गर्नु पाए हुन्थ्यो जस्तो लागेको थियो। तर आज चाहिँ म सबैलाई यहाँ लिएको हो, अलिकति पनि आधै पनि सहयोग गरौँ कि जस्तो लागिरहेछ।
सानो सहयोग है।
म एक दिन फेरि अब 10,000 मेरो सकिएको पैसा आज 15,000 फेरि म अहिले 15,000 तपाईँहरूलाई 25,000 म है।
ल हवस्, धन्यवाद।
ल उहाँहरूको यो
ल ल
घर सम्पन्न गर्न कतिको खाँचो छ त्यो बारेमा
होइन, घर सम्पन्न गर्नको लागि खाँचो छ। हामीले हिसाब किताब पनि दिएका छैनौँ सर। बिजुलीको सामानहरू पनि बाँकी छ, हामीले बाँकी लिएका छौँ। कलरहरूको पैसा पनि बाँकी छ होइन। हामीले जस हाम्रो सनम सरले नै लिएर जाँदै हुनुहुन्छ, उठाउँदै गर्नुहुन्छ। मैले भ्याएको बेला म लान्छु, मैले नभ्याएको बेला उहाँहरूले पनि लगिराख्नु भएको छ। कतिपय सामानहरू मिस्त्रीले पनि लगिराख्नु भएको छ होइन। अब हामी डिटेली हिसाब गर्नेछौँ सर एक दुई दिनमा।
सनम र सुषमा याख्खाले आफैले अब कलर गर्न सक्ने अवस्था छ छैन?
नभएर नि सर एकदम नाजुक अवस्था उहाँहरूको। त्यो नाजुक अवस्था भएकै कारणले गर्दाखेरि अब त्यो चाहिँ हात्ती छिरो पुछार अड्कियो किन बनाऊ, बरु बाँकी नै भए पनि गरेर चाहिँ त्यो घर चाहिँ कम्प्लिट भोलिको दिनमा गएर उहाँहरू बसिसकेपछि यो बाँकी थियो, त्यो काम कसरी गर्ने, त्यो काम कसरी सम्पन्न गर्ने, कहाँबाट पैसा ल्याउने भन्ने नहोस् भनेर बरु अलिकति बाँकी साकी गरेरै भए पनि घर चाहिँ क्लियर कम्प्लिटै गरेर हामीले चाहिँ सम्भव गर्नु, हस्तान्तरण गर्नुपर्छ भनेर नै हामी लागि परिराखेका छौँ। यस्तै गरी होप धरानका अध्यक्ष निश्चल परिखेज्यू लगायत हाम्रो चाहिँ 6वटा संस्था छ यसमा, हामी 6वटा संस्थै त्यसरी लागि परिरहेका छौँ। हवस्
अच्छा, म फेरि अहिले 15,000 म 25,000 दिन्छु है।
हवस् हवस् हवस्, धन्यवाद।
तपाईँहरूले राम्रो गर्नुभएको छ।
चिता म पुऱ्याइदिन्छु भन्ने निक्लिन्छ त यो।
हजुरलाई धेरै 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 धन्यवाद, धेरै धेरै धन्यवाद। त्यो हाम्रो लागि 25,000 होइन, 25 लाख हो सर, 25 लाख।
म तपाईँहरूलाई कसरी कन्ट्याक्ट गर्छु, अहिले
हजुर हुन्छ दाजु,
हवस् हवस्
मेरो चेक खाली भयो।
हुन्छ दाजु, दिएकै बराबर यो दाजुहरूले वाचन गरेको एकदम।
अब 15,000 अब फेरि थपिदिन्छु 25,000। अब म हेरिरहेको छु तपाईँहरूको।
हवस् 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 हवस्।
ल यसरी नै कर्म गर्नुपर्छ, ठुलो कर्म गर्नुपर्छ।
होइन होइन, अस्तिको दिन म गएँ कि।
ल त दर्शकहरू, पक्कै पनि एकदमै मनकारी दाता हुनुहुन्छ। उहाँले फेरि 25,000 भन्ने खालको घोषणा गर्नुभएको छ। हाम्रो मन एकदमै ठुलो छ, हामी नेपालीको गौरव गर्नुपर्छ। यसरी नै एक आपसले चाहिँ नि सकेको आफ्नो ठाउँबाट सहयोग गर्नुपर्छ र धरानलाई सुन्दर, एकदमै सुन्दर, शान्त, सफा र एकदम विकास भएको धरानको रूपमा हामी विश्वभर चिनाउनुपर्छ। दर्शक मनहरू, thank you so much. तपाईँहरूलाई यो भिडियो मन पर्यो भने लाइक, सब्सक्राइब पनि गर्नुहोला। Koka online media. Thank you so much.